Hello everyone, it's me Hitesh Sharma. हजुरलाई स्वागत छ आजको चाहिँ गेम चेन्जर ब्याचको चाहिँ आजको अर्ग्यानिक रिएजेन्ट एन्ड कन्भर्जन रियाक्सनहरूमा। अब कन्भर्जन रियाक्सन चाहिँ धेरै चाहिँ मोस्टली चाहिँ एउटा न एउटा क्वेसन सोध्छ नि, त्यो पनि 5 मार्कभन्दा बढीमा नै सोध्छ। कहिलेकाहीँ लङमा पनि सोध्न सक्छ। लङमा सोध्यो भने चाहिँ विभिन्न टाइप गरेर चाहिँ सोध्छ, कन्भर्ट that into that, त्यसरी 5 मार्क चाहिँ एउटा सोध्छ। त्यसपछि चाहिँ यसरी दियो तलको अनुसारले चाहिँ मिक्स गरेर पनि सोध्छ। कन्भर्जन रियाक्सन चाहिँ तिमीहरूलाई क्लास 12को लागि, क्लास 12को चाहिँ मेन इम्पोर्टेन्ट हो। अर्ग्यानिक चाहिँ च्याप्टरमा, अर्ग्यानिक केमिस्ट्रीमा मोस्ट इम्पोर्टेन्ट हुन्छ र धेरै जसो विद्यार्थीहरू कन्भर्जन रियाक्सनमा रिएजेन्टहरू भुल्ने गर्छ। त्यो रिएजेन्टको लागि मैले चाहिँ तल तिमीहरूलाई पिडिएफ दिइसकेको छु, तल तिमीहरूलाई चाहिँ पिडिएफ दिइसकेको छु। यो चाहिँ आज चाहिँ हामी सोलुसन, यो क्वेसनहरू सोलुसन गर्छौँ र तलनिर मैले चाहिँ एउटा पिडिएफ दिइसकेको छु, यहाँनिर एउटा तल पिडिएफ दिइसकेको छु म तिमीहरूलाई। यो पिडिएफमा हेर, यहाँ तिमीहरूलाई कुन कति बेला हेर, यो अर्ग्यानिक रिएजेन्ट छ, यो रिएजेन्टको बारेमा चाहिँ कुन कति बेला, कुन रिएजेन्ट कति बेला काम लाग्छ, कुन रिएजेन्ट चाहिँ कति बेला केबाट केबाट चाहिँ कसरी चाहिँ कुनबाट कुन बनाउँदाखेरि कुन रिएजेन्ट काम लाग्छ, त्यसको चाहिँ यो लिस्ट छ। यो लिस्ट चाहिँ मैले तिमीहरूलाई व्हाट्सएप ग्रुपमा र पठाइदिएछु र टेलिग्राममा पनि मैले चाहिँ यो सेन्ड गरिदिएछु। अनि आज हामीहरू चाहिँ कन्भर्जन रियाक्सन, यो चाहिँ अर्ग्यानिक रिएजेन्टहरूको लिस्ट हो, जसमा चाहिँ 96वटा मैले चाहिँ अर्ग्यानिक रिएजेन्टको बारेमा भनेको छु। यसको बारेमा तिमीहरू आफै चाहिँ यो लिस्ट मैले पठाइदिएको छु, यो लिस्ट चाहिँ तिमीहरू पढ। आज चाहिँ मेन हामीहरूले पास्ट इयर सोधेको क्वेसनहरू गर्नेछौँ, पास्ट इयरमा सोधेको, एनइबीमा सोधेको क्वेसनहरू। त्यसो चाहिँ अब फर्स्ट क्वेसनमा हेरौँ त के छ। नयाँ स्टुडेन्ट आउनुभएछ भने युट्युब च्यानलमा गएर चाहिँ सब्सक्राइब गर्नुहोला, नयाँ स्टुडेन्ट आउनुभएको छ भने, र पुरानोहरूलाई त क्लासमा चाहिँ ब्याच छँदैछ। हेर्नु अब चाहिँ क्वेसन वानमा के भनेको छ, क्वेसन वानलाई चाहिँ बुझ्नु त के भनेको छ। यहाँ के भन्छ, हेलो अल्केन पी, एउटा चाहिँ पी भनेको के छ, halo alkane, halo alkane P react with aqueous KOH, यानि कि केओएचसित रियाक्सन गरेर के बनाउँछ, कम्पाउन्ड क्यू दियो। त्यसपछि के भन्छ, Q on oxidation with K2Cr2O7 H+ give R। अनि आर के भन्छ, त्यसपछि आरले के भन्छ, क्लेमेन्सन रिडक्सनमा जान्छ, गिभ्स के दिन्छ, सल्फर दिन्छ। क्लेमेन्सन रिडक्सन भनेको जिङ्क प्लस जिङ्क अपन चाहिँ एचसिएल हुन्छ, त्यसलाई भन्छ क्लेमेन्सन रिडक्सन भन्छन्। त्यसपछि अनि के दिन्छ, यस दिन्छ। त्यसपछि हामीलाई के भन्छ त, compound P react with sodium metal in presence of dry ether, यानि कि वुर्ज रियाक्सन यहाँ आयो। सोडियम मेटलसित रियाक्सन गरेर के हुन्छ, त्यो चाहिँ ड्राई इथरको प्रेजेन्समा चाहिँ रियाक्सन गर्छ। त्यसपछि के हुन्छ, त्यसले 2,3 डाइमिथाइल ब्युटेन दिन्छ, 2,3 डाइमिथाइल ब्युटेन दिन्छ। सरी, यहाँ चाहिँ यो डट आइहाल्यो। ल, 2,3 के डाइमिथाइल दिन्छ, डाइमिथाइल ब्युटेन दिन्छ। त्यसपछि के भन्छ, write the chemical reaction involve in the identify and identify the PQRS। पिक्युआरएसलाई हामी के भन्छ चाहिँ आइडेन्टिफाई गर्नु भनेको छ। यस्तो क्वेसन सबैभन्दा पहिला हामीलाई के गर्नु पर्यो, केबाट के भनेछ बनाउनु, केबाट के भनेछ बनाउन, त्यसको चाहिँ पहिला यसरी चार्ट जस्तो बनाइलिने, अनि के के कुन कुन रिएजेन्टहरू युज भएछ र हामीलाई त्यहाँ दिएको आइडेन्टिफाई गरेको एउटा चाहिँ कम्पाउन्ड कुन छ त्यो चाहिँ पहिला हामीलाई थाहा लगाउनु पर्यो। त्यसमा हामीलाई दिएको छ के, 2,3 dimethyl butane हामीले आइडेन्टिफाइङ कम्पाउन्ड दिएको छ, जुन चाहिँ केबाट बनेको छ, पीबाट के को के हाल्दाखेरि, ड्राई इथर हाल्दाखेरि बनेको छ। अब त्यो हेर्दाखेरि हेर त, पी हामीलाई के दिए भनेको छ यहाँ, पी भनेको हेलो अल्केन, हेलो अल्केन के हो, पी हो, हेलो अल्केन हामीलाई पी दिएको छ। अब त्यसले के गर्छ, केओएचसित रियाक्सन गर्छ। अब बुझ्ने कुरा के हो, हामीलाई यहाँबाट चाहिँ के यो युज गरेर र यहाँ दिएको यो चाहिँ रिएजेन्ट युज गरेर हामीलाई के गर्नु पर्यो, पी थाहा लगाउनु पर्यो। त पी थाहा लगाउनलाई हेर्नु त, यहाँ के छ, वुर्ज रियाक्सनमा हामीले के पर्छ, यहाँ चाहिँ कम्पाउन्ड चाहिँ दिएको छ, कम्पाउन्ड CH3 CH3 CH को पावर CH3 अनि के छ एक्स भनेर चाहिँ हेलो अल्केन यस्तो चाहिँ हामीलाई दिएको छ, यस्तो हामीलाई दिएको छ। यस्तो चाहिँ योबाट रियाक्सन गरेर, यो चाहिँ रियाक्सन गरेर योबाट यस्तो चाहिँ दुईवटा कम्पाउन्ड हुन्छ, त्यसले के रियाक्सन गरेर के बनाउँछ, 2,3 डाइमिथाइल ब्युटेन। यो चाहिँ हामीहरूको माइन्डमा नै चाहिँ आउनु पर्यो। अब त्यही हुन्छ, त्यही अनुसार हेर्नु त यहाँ चाहिँ पी हामीले आइडेन्टिफाई गर्दाखेरि के आउँछ, 2 chloropropane, 2 chloropropane CH3 CH, यानि कि माथिमा के हुन्छ क्लोरिन अनि CH3। अब पी चाहिँ हेलो अल्केन छ, हेलो अल्केन यानि कि अल्काइल हेलाइड छ भने त्यसले यदि केओएचसित रियाक्सन गर्यो भने, केओएचसित रियाक्सन, एक्वेस केओएचसित रियाक्सन गर्यो भने के हुन्छ, त्यसले अल्कोहल बनाउँछ। के बनाउँछ? अल्कोहल बनाउँछ, अल्कोहल कन्टेनिङ कम्पाउन्ड बनाउँछ। अब अल्कोहल केमा के कहाँ गएर रिप्लेस हुन्छ? जहाँ चाहिँ क्लोरिन हुन्छ, क्लोरिन चाहिँ हेलोजन क्लोरिन वा जे होस् हेलोजन कम्पाउन्ड हुन्छ, त्यहाँ गएर के हुन्छ? त्यहाँ गएर ओएच चाहिँ जोइन्ट हुन्छ केओएचबाट, अनि केएक्स चाहिँ रिमुभ हुन्छ। बुझ्नुभयो? त्यस्तै गरेर के हुन्छ, योमा कम्पाउन्ड पी त हामीलाई थाहा लगायौँ। अब कम्पाउन्ड पीलाई हामीले केओएचसित रियाक्सन गराउँदाखेरि के बन्छ? Propane two ol, propane two ol. अब यहाँ चाहिँ त्यसको जहाँ चाहिँ क्लोरिनको चाहिँ पोजिसन थियो त्यहीँ गएर के हुन्छ? ओएच गएर जुट्छ। त्यो कुरा बुझ्नुभयो? जहाँ चाहिँ क्लोरिनको चाहिँ पोजिसन हुन्छ त्यहीँ गएर जहाँ एक्वेस केओएचको चाहिँ ओएच गएर जुट्छ। अब हेलो अल्केन छ, त्योमा नि यदि अल्कोहोलिक केओएच भएको भए, अल्कोहोलिक केओएच भएको भने अर्कै कुरा आइहाल्थ्यो, त्यहाँ चाहिँ अर्कै कुरातिर जान्थ्यो। त्यो छाडौँ। अहिले चाहिँ अब त्यसपछि के भन्नु छ सेकेन्ड लाइनमा, Q on oxidation with K2Cr2O7 in the acidic medium। अब चाहिँ हेर, क्यू के भनेछ? अक्सिडेसन हुन्छ। क्यूलाई हामी के गर्छौँ? क्यू पनि कम्पाउन्ड थाहा भयो त, क्यूलाई हामी के गर्छौँ? अक्सिडेसन गर्छौँ। अक्सिडेसन गर्दाखेरि के हुन्छ? योबाट H2 चाहिँ के हुन्छ? रिमुभ हुन्छ। H2 remove हुन्छ। H2 के हुन्छ? रिमुभ हुन्छ, किनकि K2Cr2 7 भनेको O7 भनेको के हो? अक्सिडेटिङ एजेन्ट हो। त्यहाँबाट के हुन्छ? हामीले H2 के हुन्छ? रिमुभ हुन्छ। H2 होइन, H2 मात्र, H2 के हुन्छ? रिमुभ हुन्छ, माइनस H2 हुन्छ। अब यहाँबाट हामीले क्यू त क्यूको मान हामीलाई थाहा छ, क्यूबाट के गर्नु पऱ्यो? एच हामीलाई रिमुभ गर्नु पऱ्यो। एच चाहिँ रिमुभ गर्नु पऱ्यो। एच कहाँको रिमुभ गर्छु? ओएचको एच र सिएचको एच। त्यहाँबाट के हुन्छ? H2 चाहिँ रिमुभ गर्छौँ। रिमुभ गर्दाखेरि आर कम्पाउन्ड के भन्छ? प्रोपानोन, किटोन बन्छ। के भन्छ? आर कम्पाउन्ड के भन्छ? किटोन बन्छ। यहाँ हेर्नु पऱ्यो केबाट? सुरुमा चाहिँ अल्काइलबाट, अल्काइल हेलाइडबाट के बन्यो? अल्कोहल बन्यो। त्यसपछि अल्कोहलबाट के बन्यो? किटोन बन्यो। अब किटोनबाट हेर्नु, किटोनबाट फेरि चाहिँ के छ? यहाँ चाहिँ क्लेमेन्सन रिडक्सन भनेछ। क्लेमेन्सन रिडक्सन भनेछ। यहाँ हेर्नु त, क्लेमेन्सन रिडक्सन गिभ्स यस दिन्छ। अब क्लेमेन्सन रिडक्सनमा के हुन्छ? के हुन्छ? त्योमा के गर्नु पऱ्यो? रिड्युसिङ गर्नु पऱ्यो, रिड्युस गर्नु पऱ्यो। अब रिड्युसिङ गर्दाखेरि के हुन्छ? क्लेमेन्सन रिडक्सनमा चाहिँ हामीले रिड्युसिङ हाल्नु भने, रिड्युसिङ भनेको के हो? जहाँ पनि रिड्युसिङ शब्द आउँछ भने त्यहाँ के हुन्छ? एच चाहिँ जोड्नु हो। H2 यानि कि नेसेन्ट हाइड्रोजन चाहिँ जोड्छ हामीहरूमा, नेसेन्ट H2 होइन, यो नेसेन्ट हाइड्रोजन के हुन्छ? नेसेन्ट हाइड्रोजन चाहिँ जोड्नु पर्ने कुरा हुन्छ। रिडक्सन भनेको भने के हुन्छ? त्यहाँ गएर थप्ने भनेको के हो? नेसेन्ट हाइड्रोजन गएर थप्ने हो। अब जिङ्क हेरौँ, यसमा चाहिँ क्लेमेन्सन रिडक्सनमा चाहिँ रिएजेन्ट कुन युज हुन्छ? Zn upon Hg, Zn upon Hg यानि कि मर्करी, अनि के हुन्छ? HCl। योमा के हुन्छ? ZnHCl छ भने हेर्नु, ZN अनि HCl छ। योमा के हुन्छ? ZN र Cl गएर के हुन्छ? जोइन्ट हुन्छ र ZnCl2 बनाउँछ, ZnCl2 बनाउँछ र के हुन्छ? एच चाहिँ नेसेन्ट हाइड्रोजनको फर्ममा 2H चाहिँ के हुन्छ? त्यसरी जान्छ, यानि कि ट्रान्सफर हुन्छ। मतलब रिडक्सनमा के हुन्छ? एच चाहिँ यहाँबाट फर्मेसन भएको बुझ्यो। ZN plus HCl छ भने हालेको भने के हुन्छ? ZnCl, ZnCl2 बन्छ र के हुन्छ? एच चाहिँ रिडक्सन र रिड्युसिङ एजेन्टमा काम लाग्छ। अब त्यही एच चाहिँ हामी के गर्छौँ? योमा गएर जोड्छौँ आर कम्पाउन्डमा। त आर कम्पाउन्डमा के हुन्छ? सुरुमा H2O चाहिँ रिमुभ भइहाल्छ। यो माथिको ओ छ, त्यहाँ गएर H2O के भइहाल्छ? रिमुभ भइहाल्छ। H2O remove हुन्छ। अब H2 भनेको यहाँबाट यो चाहिँ आएको, यहाँबाट H2 चाहिँ फर्मेसन हुन्छ, त्यहाँबाट H2O remove हुन्छ। अनि यहाँ कार्बनलाई के चाहियो? यो कार्बनलाई के चाहियो? हाइड्रोजन चाहियो। त्यहाँ पनि के हुन्छ? H2 आएर जुट्छ। भने हामीलाई कतिवटा मोलिक्युल चाहियो भने 2H2 molecule हामीलाई चाहिँ आवश्यकता हुन्छ। 2H2 molecule हाल्दाखेरि हामीलाई के भन्छ? यस कम्पाउन्ड प्रोपेन। अब यो चाहिँ सिरिजमा हेर्नु त केबाट के बनेछ? सुरुमा पीबाट के भन्दाखेरि के हुन्छ? अल्काइल हेलाइडबाट के भयो? चाहिँ अल्कोहल बन्यो। अल्कोहलबाट अब के भयो? किटोन बन्यो, किटोन बन्यो, किटोन बन्यो। अब किटोनबाट फेरि के बनेछ? प्रोपानोनबाट आरबाट चाहिँ के बनेछ? प्रोपेन यानि कि अल्केन बनेछ, अल्केन बनेको छ, अल्केन बनेको छ। यानि कि यो चाहिँ सिरिजमा के छ? हामीलाई अल्काइल हेलाइडबाट कहाँसम्म पुगाएको छ? अल्केनसम्म चाहिँ बनाएको छ। बुझ्नुभयो? योमा चाहिँ अब यताबाट पनि हेर्नु, यताबाट पनि अल्केन नै बनेछ। फाइनल प्रोडक्ट के भन्छ? अल्केन नै बनेछ। 2,2 या 2,3 डाइमिथाइल ब्युटेन, यो पनि के हो? अल्केन नै हो र यस कम्पाउन्ड पनि अल्केन नै बनेको छ। यस प्रकारले हाम्रो एनइबीमा के सोध्छ?
कन्भर्जन रियाक्सनहरू सोध्छ। अब कन्भर्जन रियाक्सनको लागि मेन कुरा के याद राख्नु पर्यो? रिएजेन्टहरू याद राख्नु पर्यो, बुझ्नुभयो? ल, अब 2 नम्बरमा जाउँ त। के हामीले याद राख्नु पर्यो पहिला? रिएजेन्टहरू। रिएजेन्टको लागि मैले चाहिँ तल एउटा लिस्ट दिइसकेको छु। त्यो लिस्ट चाहिँ तिमीहरूले क्याप्चर गरेर यहाँनिर तल चाहिँ टेलिग्राम च्यानलमा पनि हालिदिएछु मैले, वाट्सएप ग्रुपमा पनि पठाइदिएछु। क्लास स्टार्ट हुनुभन्दा मैले चाहिँ एक दिन अघि नै शनिबार नै मैले पठाएछु। ल, अब चाहिँ 2 नम्बरमा जाउँ। 2 नम्बरमा के भनेको छ हेर त। 2 नम्बरमा के भन्छ? एन अर्ग्यानिक कम्पाउन्ड ए, कुनै एउटा अर्ग्यानिक कम्पाउन्ड ए दिएको छ, ए रियाक्ट विथ एचसिएन। अब एचसिएन छ भने हेर त, एले केसित रियाक्ट गर्यो? एचसिएनसित। अब सिएन भने जहाँ आयो, एचसिएन आयो भने त्यहाँ के हुन्छ? हाइड्रोजन चाहिँ हट्छ र सिएन भनेको साइनाइड ग्रुप, सिएन भनेको साइनाइड ग्रुप, साइनाइड ग्रुप के हुन्छ चाहिँ गएर जुट्छ। अनि के भन्छ एले चाहिँ ल एले के भन्छ, एबाट चाहिँ एले एचसिएनसित रियाक्ट, एले के गर्यो एचसिएनसित रियाक्ट गरेर के बनायो? बी बनायो। त्यसपछि के भन्छ? B on hydrolysis in acidic medium give C. त्यसले के गर्यो? हाइड्रोलाइसिस गर्यो, यानि कि H2O सित रियाक्सन गर्यो अनि के बनायो? कम्पाउन्ड सी बनायो। कम्पाउन्ड के बनायो? सी बनायो। त्यसपछि के भन्छ? Compound A also produce propane when treated with zinc amalgam. Zinc अमलगमसित, यानि कि क्लेमेसन रियाक्सन फेरि आइहाल्यो। Zinc amalgam compound A produce के गर्छ? प्रोपेन भन्छ। हामीले आइडेन्टिटी के दियो? प्रोपेन दियो। हामीले आइडेन्टिटी यहाँ के दियो? आइडेन्टिफाइङ मतलब आइडेन्टिफाई भएको कम्पाउन्ड के दियो? प्रोपेन दियो। अनि केसित रियाक्सन गर्दाखेरि अमलगम एन्ड एचसिएलसित रियाक्सन गर्दाखेरि के हुन्छ? त्यसले के दियो चाहिँ प्रोपेन दियो। Identify A B and C. हामीलाई एबिसी चाहिँ दिएको छ, आइडेन्टिफाई गर्नु भन्छ with reaction and give their IUPAC name, त्यो भनेको छ हामीलाई लेख्नु। अनि यो लास्टमा क्वेसन के भनेको छ? What product will be expect when A is treated with trichloro in alkaline medium. ट्राइक्लोरोलाई alkaline मिडियममा चाहिँ रियाक्सन गर्दाखेरि के भन्छ? यसलाई चाहिँ ट्राइक्लोरो मिथेनसित अल्कलाइन मिडियममा चाहिँ रियाक्सन गर्दाखेरि के भन्छ? अब चाहिँ सुरुमा हामीलाई एबाट चाहिँ ए कम्पाउन्ड हामीलाई थाहा लगाउनु पर्यो। अब ए कम्पाउन्ड थाहा लगाउनलाई माथिको जस्तै हेर त, माथिको जस्तै हेर त, माथि यहाँ के छ? आरदेखि यससम्म पनि के छ? सेम एदेखि चाहिँ यहाँ बनेको प्रोपेन बनेको रियाक्सन सेम छ। त्यो अनुसारले हेर्दा हामीले आर के पत्ता लगाएको थियो? प्रोपानोन। आरको लागि पत्ता लगाएको थियो प्रोपानोन, अनि यस के थियो? प्रोपेन। त्यहाँ पनि के छ? यस के छ? प्रोपेन। यस के छ? प्रोपेन। अनि त्यो अनुसारले हामी के भन्छौँ? प्रोपानोन। यो पनि के हुन्छ? प्रोपानोन। प्रोपानोन के हुन्छ? ए कम्पाउन्ड हामीले के पत्ता लगायो? प्रोपानोन। यो रियाक्सनले के भन्छ? क्लेमेसन या क्लेमेसन रिडक्सन भन्छ। यहाँ चाहिँ मैले लेखिदिएछु, यहाँ चाहिँ छ। ल, यहाँ चाहिँ क्लेमेसन रिडक्सन भन्छ, क्लेमेसन रिडक्सन। अब चाहिँ यहाँ त प्रोपेन प्रोपानोन हामीले एक अमाउन्ट त थाहा लगायौँ। एक अमाउन्ट के हामीले थाहा लाग्यो? एक अमाउन्ट के थाहा लाग्यो? प्रोपानोन छ। अब फेरि के भनेछ? एबाट अब चाहिँ हामीलाई के बनाउनु पर्यो? बी बनाउनु पर्यो। अब बी बनाउँदाखेरि के हुन्छ हेर, बी बनाउँदाखेरि के हुन्छ हामीलाई? बी बनाउँदाखेरि के हुन्छ? ए छ। अब एमा हामीले रियाक्सन गरायो भने के हुन्छ? ए को जहाँ चाहिँ एचसिएन आएर के हुन्छ? एचसिएन आएर जुट्छ। एचसिएन एमा के हुन्छ? एचसिएन आएर जुट्छ, एचसिएन। अब एचसिएन आएर जुट्छ भने यहाँको चाहिँ ओसित के छ? डबल बोन्डेड, जहाँ कार्बनसित के छ? डबल बोन्डेड ओ छ भने यहाँको एच आएर के हुन्छ? एच आएर के हुन्छ? यो ओमा एट्याक गर्छ। अनि सिएन आएर के हुन्छ? यहाँको बोन्ड फर्मेसन गर्दाखेरि यो सीमा आएर एट्याक गर्छ। बुझ्नुभयो? अनि के हाम्रो कम्पाउन्ड बन्छ? कम्पाउन्ड हाम्रो के बन्छ? यहाँ हेर त, कम्पाउन्ड हाम्रो के भन्छ? कम्पाउन्ड के भन्छ? यहाँ चाहिँ एचसिएनसित रियाक्सन गर्दाखेरि, एचसिएनसित रियाक्सन गर्यो भने के हुन्छ? हाम्रो कम्पाउन्ड सिएन आएर कहाँ जुट्यो? यो सिएन आएर यतातिर जुट्यो, अनि यो एच आएर के भने यो ओमा गएर जुट्यो। अनि हाम्रो कम्पाउन्ड के भन्छ? 2 hydroxy 2 methyl propane nitrile भन्छ, प्रोपेन नाइट्राइल भन्छ। सिएन आएर के हुन्छ? नाइट्राइल चाहिँ हुन्छ। बुझ्यो? अब यसरी हामीले के गर्यो? कम्पाउन्ड बी पनि पत्ता लगायो। यदि यहाँ हेर्दा यहाँ चाहिँ यदि यहाँ चाहिँ कार्बन सरी ल यदि यहाँ प्रोपानोन चाहिँ नभएको भए, यहाँ चाहिँ के भन्छ, अल्कोहल यदि भएको भए के हुन्थ्यो? एचसिएनमा के गर्थ्यो? H2 चाहिँ त्यहाँ रिमुभ भइहाल्थ्यो। अल्कोहलको OH र एचसिएनको एच आएर के हुन्थ्यो? वाटर फर्मेसन गरेर OH को सट्टा के हुन्थ्यो? सिएन गएर जुट्थ्यो र वाटर रिमुभ हुन्थ्यो। बुझ्यो? अब बीमा के हुन्छ? बीलाई के हुन्छ? हाइड्रोलाइसिस गर्यो, यानि कि वाटर त्यहाँ थप्यो। वाटर थप्यो भने के हुन्छ हेर। यदि वाटर थप्यो भने के हुन्छ हेर त। वाटर थप्यो भने यसमा चाहिँ वाटर थप्यो भने के हुन्छ? H2O चाहिँ यदि हामीले थप्यो, H2O कहाँ गएर थप्यौँ? कम्पाउन्ड बीमा H2O थप्यो, त्यो पनि के एसिडिक मिडियममा चाहिँ गएर थप्यो भने के हुन्छ? त्यहाँको सिएन छ, कुरा ध्यानले सुन, सिएन छ भने त्यहाँ के हुन्छ? H2O को यहाँ चाहिँ दुईवटा H2O molecule लाग्छ, दुईवटा H2O molecule लाग्छ। हेर त, दुईवटा H2O molecule लाग्छ, के भन्छ? 2 H2O molecule लाग्छ र यहाँबाट दुईवटा O र यहाँबाट H चाहिँ के हुन्छ? रिमुभ भएर के हुन्छ? यहाँ आएर चाहिँ COOH बनाउँछ। अनि रिमुभ हाम्रो हुने भनेको के हो? रिमुभ NH3 ammonia चाहिँ रिमुभ हाम्रो भइहाल्छ। एमोनिया हाम्रो के हुन्छ? रिमुभ हुन्छ। बुझ्यौ? वाटरसित यदि रिएक्सन गरायो भने हामी के हुन्छ? सिएन छ, यहाँ सिएन छ भने हामीलाई के रिमुभ हुनु पर्यो? एमोनिया चाहिँ रिमुभ हुनु पर्यो। एमोनिया के हुन्छ? रिमुभ हुन्छ। र बाद बचेको के हुन्छ? त्यहाँ गएर COOH आयो ग्रुप चाहिँ त्यहाँ एनको सट्टा के हुन्छ? OH ग्रुप आएर चाहिँ जुट्छ। यस्तो C double bond O OH आएर चाहिँ जुट्छ त्यहाँ, यहाँनिर चाहिँ आएर त्यो जुट्छ। अनि के बनाउँछ? 2 hydroxy 2 methyl propanoic acid भनेर चाहिँ बन्छ। बुझ्यो? एबिसी हामीले यसरी पत्ता लगायो। अब चाहिँ अर्को के भनेको थियो हामीलाई? हाम्रो चाहिँ सेकेन्ड लाइनमा के भनेको थियो? What would you expect when A is treated with trichloromethane? Trichloromethane यानि कि ट्राइक्लोरोमिथेन भनेको के हो? ट्राइक्लोरोमिथेन CHCl3, त्यसलाई हामी क्लोरोफर्म पनि भन्छौँ। ट्राइक्लोरोमिथेन यानि कि क्लोरोफर्म, त्योसित रियाक्सन गर्दाखेरि के हुन्छ? अब यसलाई हामी ए कम्पाउन्डलाई हामी क्लोरोफर्मसित रियाक्सन गर्दाखेरि के हुन्छ, जुन चाहिँ पपुलर रियाक्सन हो। यो चाहिँ पपुलर रियाक्सन हो, तिमीहरू लेखेर यो चाहिँ इक्जाममा चाहिँ धेरैपल्ट सोधिएको छ। अझै प्रोपानोनमा हामी के गर्यौँ? CHCl3 आएर जोड्यो भने के हुन्छ? सबैभन्दा पहिला CHCl3 को के हुन्छ? माथिको जस्तै एबाट बी बनाउँदाखेरि हामीले के गर्यौँ? एबाट बी बनाउँदाखेरि के भयो? एबाट बी बनाउँदाखेरि, यो एबाट बी बनाउँदाखेरि के भयो? एबाट बी बनाउँदाखेरि पनि के भयो? त्यहाँ माथि गएर ओ को ग्रुपमा के हुन्छ? एच आएर जुट्छ ओ ग्रुपमा। अनि बाद बाँकी यहाँ चाहिँ के हुन्छ? एउटा बोन्ड फर्मेसन हुन्छ र जुन बचेको कम्पाउन्ड हुन्छ, त्यो आएर जस्तै यहाँ सिएन आएर योमा माथिमा जुटेको थियो, त्यस्तै यहाँ पनि के हुन्छ? CHCl3 को के हुन्छ? एच आएर कहाँ हुन्छ? ओएचमा आएर जुट्छ। एच आएर के हुन्छ? ओएचमा जुट्छ, ओमा आएर जुट्छ। अनि माथितिर ओएच फर्मेसन गर्छ, यानि कि हाइड्रोक्सी ग्रुप फर्मेसन गर्छ। अनि तलतिर के हुन्छ? CCl3 हुन्छ। त्यो के हुन्छ? यहाँको डबल बोन्ड टुक्रिएर के हुन्छ? सी डबल बोन्ड ओ थियो, यो टुक्रेर के भन्छ? सी सिङ्गल बोन्ड ओएच। र तलतिर पनि एउटा बोन्ड फर्मेसन, त्यो बोन्डलाई हामी के ब्यालेन्स गर्नलाई के हुन्छ? CCl3 भनेर चाहिँ जोड्छौँ। त्यो त्यसरी के भन्छ? क्लोरोइटोन भन्छ, क्लोरोइटोन बन्छ। बुझ्यौ? ट्राइक्लोरोमिथेनको CCl3 आएर त्यहाँ तलतिर जुट्यो र एच थियो, त्यो कहाँ गयो? एच चाहिँ ओसित फर्मेसन गरेर हाइड्रोक्सी ग्रुप बनायो। बुझ्यो दुई नम्बरको? ल, एनइबीको इक्जाम पनि सेम यस्तै प्रकारको क्वेसन सोध्छ र यो पनि चाहिँ पोहोर साल सोधेको क्वेसनहरू नै हो। यहाँ सेम यस्तै यस्तै क्वेसन सोध्छ। यसको लागि तिमीलाई कन्सेप्ट हुनु पऱ्यो, aldehyde, ketone, carboxylic acid, alcohol, halo alkane, haloarenes, यो सबैको के हुनु पऱ्यो? हेलो कति एसिड क्लोराइड, एसिड एमाइड, यो सबैको चाहिँ के हुनु पऱ्यो? तिमीहरूको माइन्डमा चाहिँ बुझेको हुनु पऱ्यो। अब त्यो बुझ्नलाई तिमीहरूलाई के हुन्छ? रिएजेन्टहरू तिमीलाई याद राख्नुपर्छ। रिएजेन्टको लागि मैले चाहिँ तल एउटा पिडिएफ चाहिँ दिएको छु। मैले अघि नै फर्स्टमा भनेको त्यो पिडिएफ चाहिँ मैले चाहिँ वाट्सएप ग्रुपमा त पठाइदिएछु, वाट्सएप ग्रुप र टेलिग्राममा पनि मैले पठाइदिएछु, त्यहाँबाट तिमीहरू लिन सक्छौ। या त्यहाँ भएन भने मैले चाहिँ वाट्सएप ग्रुप र टेलिग्रामको लिङ्क मैले चाहिँ डिस्क्रिप्सनमा दिइसकेको छु। युट्युबमा चाहिँ यो भिडियो छ भने डिस्क्रिप्सनमा मैले लिङ्क दिइसकेको छु, त्यहाँबाट तिमीहरू लिन सक्छौ। ल, अब 3 नम्बरमा जाऊ त। 3 नम्बरमा के भनेको छ त? 3 नम्बरमा के भनेको छ र? 3 नम्बरमा एन अर्ग्यानिक कम्पाउन्ड ए, कुनै एउटा अर्ग्यानिक कम्पाउन्ड ए छ, अनक्याटालाइटिक रिडक्सन, क्याटालाइटिक रिडक्सन यानि कि रिडक्सन भनेको मैले फर्स्टमा नै भन्थेँ, रिडक्सन भन्ने शब्द जहाँ आयो, रिडक्सन भन्ने शब्द आयो, रिडक्सन भन्ने शब्द आयो भने के हुन्छ? त्यहाँ चाहिँ H2O, H2 sorry, reduction भन्ने शब्द आयो भने त्यहाँ के हुन्छ? H2, H2 चाहिँ के हुन्छ? एड हुन्छ। रिडक्सन भनेर जहाँ पनि आयो भने के हुन्छ? त्यहाँ H2 molecule के हुन्छ? एड हुन्छ। रिडक्सन भन्ने शब्द जहाँ आयो त्यहाँ के हुन्छ? H2 भनेर एड हुन्छ। त्यस्तै के भन्छ? एमा के भन्छ? एमा के भयो? क्याटालाइटिक रिडक्सन। क्याटालाइटिक रिडक्सन गर्दाखेरि के दियो? बी दिएको छ। अब बी अन क्लोरिनेसन, बी के छ? क्लोरिनेसन गर्दाखेरि अब बीलाई के गर्यो? क्लोरिनेसन गर्यो भने के दिन्छ? कम्पाउन्ड सी दियो। यो चाहिँ युनिडाइरेक्सन रियाक्सन छ। योमा के गर्छ त? अब चाहिँ बीदेखि बी अन क्लोरिनेसन, बी चाहिँ क्लोरिनेसन गर्दाखेरि, क्लोरिनेसन कति बेला हुन्छ? जब चाहिँ सनलाइट प्रेजेन्ट हुन्छ। क्लोरिनेसन गर्दाखेरि के हुन्छ? कम्पाउन्ड सी दियो, अर्ग्यानिक कम्पाउन्ड सी दियो। अब सी के हुन्छ? C on heating with sodium metal, त्यसलाई सोडियम मेटलसित के गर्यो? हिट गर्यो भने त्यसले के दिन्छ? In the presence of ether. अब in the presence of sodium metal, त्यसलाई in the presence of ether भन्यो भने कहाँ त्यहाँ के आइहाल्छ? त्यहाँ के आइहाल्छ? वुर्ज रियाक्सन। जहाँ चाहिँ आयो भने, जहाँ रिएजेन्टमा यहाँ तिमीहरूलाई याद राख्नुपर्ने हो, जहाँ चाहिँ सोडियम अपन ड्राई इथर आयो भने के हुन्छ? त्यहाँ वुर्ज रियाक्सन, वुर्ज रियाक्सन हुन्छ। अनि त्यसले के दिन्छ? त्यसले के दिन्छ? गिभ्स डी। अनि D on chlorination give two chloro, two chloro के दिन्छ? Butane as a major product. Two chloro butane as the major product. बुझ्यौ? हामीलाई यहाँ आइडेन्टिफाइङ प्रोडक्ट के दियो? Two chlorobutane. Two chlorobutane हामीले के दियो? आइडेन्टिफाइङ प्रोडक्ट दियो। बुझ्यो? अब चाहिँ यसलाई चाहिँ हामी चार्टमा उतारिदियो। चार्टमा उतार्दाखेरि के हुन्छ? जे जे चाहिँ हामीलाई गिभेन दिएको छ, गिभेन दिएको छ, त्यसलाई के गरेर सरपट्ट चाहिँ सिधै एक लाइनले लेखिदियो, के के दिएको छ, के के भनेको छ, के के रिएजेन्टहरू दिएछ र के के बनेको छ त्यो लेखिदियो। त अब हामीलाई यहाँ एबाट बी, बीबाट सी चाहिँ यसरी हामी पत्ता लगाउन सक्दैनौँ। त्यसैले हामीलाई के हुन्छ? रिभर्स डाइरेक्सन यहाँ पत्ता लगाउनुपर्छ। रिभर्स डाइरेक्सनमा के हुन्छ? यहाँ चाहिँ रिभर्स डाइरेक्सनमा चाहिँ यताबाट चाहिँ पत्ता लगाउनु पर्यो। यताबाट हामीलाई के पत्ता लगाउनु पर्यो? सुरुमा अब डी पत्ता लगाउनु पर्यो। डी के हुँदाखेरि क्लोरिन चाहिँ त्यहाँ रियाक्सन गर्दाखेरि, क्लोरिन चाहिँ क्लोरिनेसन गर्दाखेरि के हुन्छ? त्यसले टु क्लोरो ब्युटेन दिन्छ। त्यसो भए डी के हुनु पर्यो? हामीले चाहिँ त्यो पत्ता लगाउनु पर्यो भने डी हेर त, टु क्लोरो ब्युटेन दिएको छ भने हामीले क्लोरिनेसन गर्दाखेरि के हुन्छ? एचसिएल चाहिँ रिमुभ हुन्छ। एचसिएल चाहिँ रिमुभ हुन्छ भने यहाँ चाहिँ हामी के गरौँ? यहाँ के गरौँ? एचसिएल चाहिँ हामी एड गर्दाखेरि हेर त, योमा चाहिँ हामी एचसिएल एड गर्दाखेरि के हुन्छ? एचसिएल एड गर्दा हामी के गर्यो? Cl2 remove गर्यो। Cl2 remove गर्दाखेरि के हुन्छ? हामीलाई कम्पाउन्ड के आउँछ? सिएल यो चाहिँ हामीलाई रिमुभ गर्छ भने के हुन्छ? ब्युटेन हामीलाई आउँछ। ब्युटेन, ब्युटेन भनेर हामीलाई आउँछ, ब्युटेन चाहिँ आउँछ। यो फाइनल प्रोडक्ट हामीले जो आइडेन्टिफाइङ प्रोडक्ट दिएको छ त्योमा के गर्ने? क्लोरिन चाहिँ रिमुभ गर्ने। किनभने हामी यहाँ क्लोरिनेसन गरेको छ भने हामीलाई डी पत्ता लगाउनु छ भने के गर्नु पऱ्यो? त्यसको अपोजिट गरेर, यानि कि क्लोरिनेसन चाहिँ, क्लोरिनेसनमा जे चाहिँ आएछ त्यसलाई के भन्नु? क्लोरिन हटाउनु पऱ्यो। त्यसो भए हाम्रो डी प्रोडक्ट डी के आउँछ? डी के आउँछ? ब्युटेन आउँछ। डी के आउँछ? ब्युटेन। डी हामीलाई के आयो? ब्युटेन आयो। अब डी ब्युटेन आयो भने हामीलाई अब सी पत्ता लगाउनु पऱ्यो। डी ब्युटेन आयो भने हामीलाई के पत्ता लगाउनु पऱ्यो? सी पत्ता लगाउनु पऱ्यो। अब सी पत्ता लगाउनुको लागि मैले नि अघि नै भनेको के थियो? Wurtz reaction. Wurtz reaction हुनुको लागि के हुनु पऱ्यो? डी भनेको चाहिँ दुई भागमा चाहिँ बाट। डीलाई के हुन्छ? डीलाई दुई भागमा बाट। किनकि हेर, डीलाई दुई भागमा किन बाँड्न भनेको? किनकि वुर्ज रियाक्सनमा के हुन्छ? वुर्ज रियाक्सनमा के हुन्छ चाहिँ आरएक्स ग्रुप हुन्छ, आरएक्स ग्रुप हुन्छ plus NA plus X group हुन्छ, यानि कि आर हुन्छ। यहाँबाट हामी के भन्छौँ? आरए एनए एक्स हामीले रिमुभ गर्छौँ र हामीलाई बच्ने भनेको के थियो? सरी, इरेज गरौँ पहिला। ल, एनएक्स हामीले चाहिँ रिमुभ गर्छौँ भने हामीले के बच्छ? आरआर चाहिँ बच्ने थियो, आरआर बच्ने थियो। त्यो आरआर भनेको हामीले के भइहाल्यो? डी भइहाल्छ। पहिला त्यसको के गर? हाफ गर र बीमा हेर त, बीमा के भन्छ? क्लोरिनेसन भने त्यहाँ हामीलाई के जुट्नु पऱ्यो? हेलोजनको नाममा के जुट्नु पऱ्यो? क्लोरिन जुट्नु पऱ्यो। भने यहाँ चाहिँ हेर, डीलाई चाहिँ बिचबाट हाफ गर। डीबाट चाहिँ बिचबाट हाफ गर्दाखेरि के हुन्छ? CH3 CH2 चाहिँ आयो। अब त्यहाँ हामीलाई जोड्नुपर्ने भनेको के हो? क्लोरिन। किनकि बीमा हामीलाई, बीमा यहाँ चाहिँ भनेको छ, बीमा चाहिँ यहाँ भनेको छ, यहाँ हामीले के भनेको छ? क्लोरिनेसन गर्नको लागि भने सीमा के हुन्छ? त्यहाँ आएर क्लोरिन जोडिदेऊ, त्यसलाई हाफ गर र क्लोरिन जोडिदेऊ भने हामीलाई के भन्छ? सी नम्बरमा क्लोरोइथेन। के भन्छ? क्लोरोइथेन। हाम्रो सी प्रोडक्ट आइहाल्छ। डी पनि आयो, सी पनि आयो, बुझ्यौ? डी पनि आयो, अब सी पनि आयो। अब फेरि सीमा अब चाहिँ यहाँको प्रोसेस गर।
फाइनल प्रोडक्ट र डीकोबाट के गर्थ्यो? रिभर्स गर्थ्यो। सेम त्यस्तै यहाँ बी पनि, बीमा पनि के छ? क्लोरिनेसन गरेको छ। त्यहाँ पनि के गर? HCl चाहिँ एड गर र Cl2 remove गर। त्यो गर्दाखेरि हाम्रो के हुन्छ? इथेन आउँछ। बी के आउँछ? इथेन आउँछ। बी इथेन आयो भने अब हामीलाई थाहा हुनु पऱ्यो कि अब बीबाट हामीलाई ए कसरी पत्ता लगाउने, बीबाट ए कसरी पत्ता लगाउने, बीबाट ए कसरी पत्ता लगाउने। अब बीबाट ए पत्ता लगाउनलाई हेर त, बीबाट ए पत्ता लगाउनलाई ए, बीबाट एमा के भनेको छ? एबाट बी जाँदाखेरि के भनेको छ? एबाट बी जाँदाखेरि के भन्छ? हाइड्रोजिनेसन, यानि कि क्याटालाइटिक हाइड्रोजिनेसन गरेको, क्याटालाइटिक रिडक्सन गरेको छ। क्याटालाइटिक रिडक्सन गर्दाखेरि के भनेको छ? त्यहाँ हाइड्रोजनको मात्रा बढेको छ। हाइड्रोजनको मात्रा बढेर के आएछ? बी आएछ। भने त्यहाँ हामीलाई के गर्नु पऱ्यो? H2 चाहिँ, H2 हामीलाई के गर्नु पऱ्यो? रिमुभ गर्नु पऱ्यो। H2 हामीलाई रिमुभ गर्नु पऱ्यो, यानि कि बीबाट हामीलाई H2 remove गर्नु पऱ्यो। अब H2 remove गर्दाखेरि के हुन्छ? हाम्रो कम्पाउन्ड ए के बन्छ? ए इथिन बन्छ। ए के बन्छ? इथिन। ए भनेको के भइहाल्यो? इथिन। ए भनेको के भइहाल्यो? इथिन। यसरी चाहिँ हामीले एबिसिडी चाहिँ पत्ता लगाउनु पऱ्यो। यसरी हामीले चाहिँ एबिसिडी पत्ता लगायो। अब चाहिँ हेर त, योमा यस्तो कन्डिसनमा के गर्ने? Reverse direction. यदि हामीले कम्पाउन्ड ए नै दिएको भए के हुन्थ्यो? Forward direction. त्यसो भए हामी के गर्थ्यौँ? यताबाट चाहिँ रियाक्सन, यताबाट हामी सोल्भ गर्दै जान्छौँ। तर योमा के छ? योमा चाहिँ रिभर्स डाइरेक्सन। रिभर्स गर्दाखेरि के हुन्छ? अलिकति माइन्ड तिमीहरूलाई के गर्छ? अपोजिट तरिकाले सोच्नुपर्छ, अपोजिट तरिकाले तिमीलाई सोच्नुपर्छ, बुझ्यो? ल, अब 4 नम्बरमा जाऊ। 4 नम्बरमा के भनेको छ? अ सेकेन्ड्री अल्कोहल एक्स, एउटा चाहिँ सेकेन्ड्री अल्कोहल। पहिला चाहिँ क्वेसनहरू आरामले बुझ, क्वेसनहरू आरामले बुझ र त्यसलाई चार्टमा उतार्ने प्रयास गर। त्यसलाई के गर? चार्टमा उतार्ने प्रयास गर। चार्टमा उतारेपछि त्यसलाई के गर? त्यसपछि तिमीलाई फाइन्ड गर्नको लागि इजी हुन्छ, बुझ्यो? यो चाहिँ कन्भर्जन रियाक्सनहरू छ। यसरी यो यसरी सिरिजमा चाहिँ तिमीहरूलाई सोधेको हुन्छ, यहाँबाट यसरी यसरी जान्छ। त्यसको लागि पहिला के याद हुनु पऱ्यो? रिएजेन्टहरू र कुन रिएजेन्ट के को लागि युज हुन्छ र कहाँ युज हुन्छ। अल्कोहलबाट एल्डिहाइड, एल्डिहाइडबाट अब के भन्छ, अल्कोहल र एल्डिहाइडको भ्याल्यु, त्यसपछि के भ्याल्यु, अल्कोहलबाट अल्काइल हेलाइड, कार्बोक्सिलिक एसिडहरू, सबैको लागि हामीले के हुन्छ चाहिँ रिएजेन्टहरू याद हुनु पऱ्यो। त रिएजेन्टको याद हुनुको लागि मैले चाहिँ तिमीहरूलाई तल एउटा पिडिएफ दिइसकेको छु, तल म तिमीहरूलाई स्क्रिनसट तार्नको लागि दिन्छु, त्यहाँबाट पनि तिमीहरूले लिन सक्छौ। ल, त्यहाँको कुरा छ र अब चाहिँ 4 नम्बर आऊ त। 4 नम्बरमा आऊ। 4 नम्बरमा के भनेको छ? A secondary alcohol X is treated with PCl3 and to give alkyl halide Y। अब यहाँ हेर, रिएजेन्टमा चाहिँ युज गरेको, रिएजेन्टको मैले पठाएको त्यहाँको चाहिँ त्यहाँबाट युज गरेको। त्यहाँ हेर त, यसमा के भनेको छ? एउटा चाहिँ सेकेन्ड्री अल्कोहल, सेकेन्ड्री यानि कि 2 डिग्री अल्कोहल, जसको चाहिँ माथिमा चाहिँ OH हुन्छ, यानि कि त्यो के हुन्छ, त्यसले के गर्यो? PCl3सित रियाक्सन गरेर के बनायो? अल्काइल हेलाइड Y बनाएछ, अल्काइल हेलाइड Y बनाएको छ। Which on डिहाइड्रोजिनेसन, जुन चाहिँ के भनेको छ, जुन चाहिँ डिहाइड्रोजिनेसन, डिहाइड्रोजिनेसन भनेको हाइड्रोजन ग्रुपको चाहिँ रिमुभल, जसलाई चाहिँ जुनबाट के गर्यो, डिहाइड्रोजिनेसन गर्दाखेरि के हुन्छ? यिल्ड अल्किन, अल्किन चाहिँ बन्छ। डिहाइड्रोजिनेसन गर्दाखेरि के हुन्छ? वाइलाई चाहिँ हामी डिहाइड्रोजिनेसन गऱ्यो भने के हुन्छ? वाइलाई डिहाइड्रोजिनेसन गर्दाखेरि के हुन्छ? अल्किन बन्छ। Yield an alkene Z, alkene बन्छ, त्यो के हुन्छ? जेड हुन्छ, अल्किन यानि कि जेड हुन्छ। त्यसपछि के भनेछ? And the alkene Z upon the ozonolysis, जेडलाई फेरि के भन्छ? ओजोनोलाइसिस गर्दाखेरि given the mixture of ethanol and methanol चाहिँ दिन्छ, इथानल र मिथानल दिन्छ। भने हामीलाई यहाँबाट अब चाहिँ रिभर्स योमा पनि के भन्यो, यहाँ पनि पहिला हामी के गर्छौँ? चार्ट बनाइदेऊ, यो चाहिँ चार्ट बनाइदेऊ। र चार्टमा यहाँ हेर त, यसमा पनि हामीले के जानु पऱ्यो? रिभर्स डाइरेक्सनमा, रिभर्स डाइरेक्सनमा, किनकि हामीले दिएको कम्पाउन्ड के हो? CH3CHO र HCHO, यानि कि दुईवटा अल्डिहाइड हामीले दिएको छ, बुझ्यो? एउटा इथानल र एउटा मिथानल। अब दुईवटा त्यो चाहिँ ओजोनलाइसिस गर्दाखेरि, ओजोनलाइसिसमा के हामीले पढेको थियो? कुनै पनि अब त्यो अनुसारले यहाँ चाहिँ हामीले दिएको दुईवटा प्रोडक्ट अनुसारले हामीले चाहिँ त्यसलाई प्रिडिक्ट गर्न सक्छौँ जेड भनेको के हुनसक्छ। हेर त, जेडमा चाहिँ के हुनु पर्यो? यहाँ चाहिँ एउटा सिएचओ बनेछ। वेट, म इरेज गरेँ यसलाई। ल, यहाँ के छ? एउटा चाहिँ सिएचओ छ, यानि कि एउटा मिथानल छ अनि एउटा इथानल छ। भने हामीलाई के प्रिडिक्ट गर्नु पऱ्यो? फर्स्टमा चाहिँ कार्बन नम्बर, यहाँ गएर यहाँ कार्बन नम्बर कति छ? सिङ्गल छ, एउटा कार्बन थपिदियो। यहाँ कतिवटा छ? दुईवटा छ, दुईवटा कार्बन थपिदियो, दुईवटा कार्बन थपिदियो। र यहाँको बिचमा हामीलाई के हुनु पऱ्यो? डबल बोन्ड। दुईवटा कार्बन र एउटा चाहिँ यतापल्ट दुईवटा कार्बन, यतापल्ट एउटा कार्बन भएको बिचमा के हुनु पऱ्यो? डबल बोन्ड हामीलाई हुनु पऱ्यो।
अनि मात्र यसलाई टुक्रिएर हामी के बनाउन सक्छौँ? CH3CHO अनि HCHO बनाउनु मात्र सक्छौँ। यतातिर दुईवटा कार्बन, यतातिर एउटा कार्बन हुनु पर्यो, अनि बिचमा के हुनु पर्यो? डबल बोन्ड हुनु पर्यो। बुझ्यौ? त्यो अनुसारले हाम्रो चाहिँ जेड कम्पाउन्ड के भइहाल्छ? जेड कम्पाउन्ड के भइहाल्छ? CH3C। अब यहाँ चाहिँ डबल बोन्ड हुन्छ भने यहाँ के आयो? एउटा हाइड्रोजन, CH double bond, अनि यहाँतिर के हुन्छ? CH2। यहाँ हामीलाई के हुनु पर्यो? डबल बोन्ड, डबल बोन्ड हुनु पर्यो। तब चाहिँ यहाँ डबल बोन्ड ठाउँमा टुक्रिएर के बन्छ? यानि कि ओजोनालाइसिस गर्दाखेरि डबल बोन्ड टुक्रिएर के बन्छ? यो चाहिँ गएर CHO यानि कि मिथानल बन्छ, अनि यो गएर के बन्छ? इथानल बन्छ। बुझ्यौ? बुझ्यौ? यसरी चाहिँ प्रेडिक्ट हामीलाई गर्नु पर्यो। र ओजोनालाइसिसमा हामीले के पढ्थ्यौँ? पर्ख, ओजोनालाइसिसमा हामीले के पढ्थ्यौँ हेर त। ओजोनालाइसिसमा जस्तै आर, सरी, जस्तै यहाँ हेर त, यहाँ चाहिँ CH3 CH double bond CH2 दिएको छ भने यहाँबाट हामीले यसलाई चाहिँ ओजोनालाइसिस गर्दाखेरि हुन्छ एउटा सब्सटिट्युट प्रोडक्ट बन्छ, यसरी बन्छ सब्सटिट्युट प्रोडक्ट सी सी भनेर, अनि तल ओ, यहाँ पनि ओ आएर यसरी चाहिँ हामीले बन्छ। अनि यहाँबाट हामीले यसरी वाइ भनेर चाहिँ तोडेको थियो, यसरी वाइ भनेर तोडेर सिकेको थियो। त्यहाँबाट हामीले के भन्छ? एल्डिहाइड दुईवटा बन्यो। त्यो एल्डिहाइड चाहिँ इथानल र मिथानल बनेको छ भने हामीले त्यो कम्पाउन्ड जेड कम्पाउन्ड के हुन्छ? जेड कम्पाउन्ड के हुन्छ? प्रोपिन, प्रोपिन हुन्छ र एउटा चाहिँ प्रोपिन हुन्छ। त्यहाँबाट हामीले जेड पत्ता लगायो। अब जेडबाट, अब हेर, जेडबाट हामीले वाइ पत्ता लगाउनु पऱ्यो। अब त्यसपछि के भन्छ माथि चाहिँ हेर, वेट, यहाँ हेर त, माथि चाहिँ हामीले के युज गर्थ्यौँ? यहाँ चाहिँ हेर, यहाँ चाहिँ हामीले एक्वासेस केओएच, यहाँ हेर, यहाँ चाहिँ एक्वासेस केओएच, एक्यू केओएच चाहिँ जोडेको थियो भने हामीले यहाँ के जोडेको छौँ? अल्कोहोलिक केओएच। यहाँ चाहिँ डिफ्रेन्स चाहिँ पत्ता लगाउनु पऱ्यो, किनकि माथि जस्तै एक्वासेस केओएच जोडेर ए यहाँ पनि ओएच हुनुपर्छ त्यस्तो चाहिँ भएन। यहाँ चाहिँ के छ? अल्कोहोलिक केओएच। अल्कोहोलिक केओएच छ भने त्यहाँ के हुन्छ? H2 remove हुन्छ। त्यहाँ के हुन्छ? H2 remove हुन्छ र केएक्स चाहिँ रिमुभ हुन्छ। एक्स भनेको कुनै चाहिँ हेलोजन कम्पाउन्ड हुन्छ, केएक्स चाहिँ रिमुभ हुन्छ, एउटा H2 remove हुन्छ। बुझ्यौ? अनि हामीले जेड कम्पाउन्ड पाउँछौँ। त्यो अनुसारले त हाम्रो why compound के हुनु पर्यो? 2 क्लोरोप्रोपेन हुनु पर्यो। अब 2 क्लोरोप्रोपेन हुँदाखेरि केसिएल चाहिँ रिमुभ हुन्छ, केसिएल रिमुभ हुन्छ, एउटा चाहिँ केसिएल रिमुभ हुन्छ, यहाँबाट चाहिँ यो सिएलबाट केसिएल रिमुभ हुन्छ। त्यसपछि के छ? केओएचको ओएच र यहाँको एचबाट के हुन्छ? माइनस H2O हुन्छ, H2O पनि रिमुभ हुन्छ। अनि बल्ल गएर यहाँ चाहिँ C double bond CH double bond CH2 बन्छ। बुझ्यौ? तब गएर यहाँ चाहिँ डबल बोन्ड आउँछ, यहाँबाट क्लोरिन, यहाँबाट के हुन्छ? हाइड्रोजन के हुन्छ? रिमुभ हुन्छ, यानि कि HCl पनि रिमुभ हुन्छ अल्कोहोलिक केओएच हाल्दाखेरि। बुझ्यौ? यहाँ वाइबाट जेड भन्दाखेरि त्यो चाहिँ हाम्रो why compound के भइहाल्यो? 2 क्लोरो प्रोपेन भइहाल्यो। अब चाहिँ एक्समा जाउँ। एक्स कम्पाउन्डमा के भनेको छ? यहाँ चाहिँ हामीलाई के हुन्छ? एक्सबाट वाइ भन्दाखेरि हेर, PCl3 छ भने हामीलाई त यहाँ त क्लोरिन कम्पाउन्ड, क्लोरिनेटेड कम्पाउन्ड आएछ वाइमा भने एक्स हामीलाई के हुनु पर्यो? अल्कोहल हुनु पर्यो, अल्कोहल हुनु पर्यो, अल्कोहल हुनु पर्यो। के हुनु पर्यो? अल्कोहल हुनु पर्यो, ओएच ग्रुप हुनु पर्यो, ओएच भएको ग्रुप हामीलाई एक्स हुनु पर्यो। किनकि यहाँ PCl3 छ भने यहाँबाट यहाँ भन्दाखेरि के हुन्छ? अल्कोहलबाट के भन्छ? अल्कोहलबाट के भन्छ? अल्काइल हेलाइड, अल्काइल हेलाइड भन्छ, अल्काइल हेलाइड भन्छ। बुझ्यौ? त्यो अनुसारले हामी चाहिँ यहाँ हेर, योमा हेर त, क्लोरिन कहाँ आएर जुटेको छ? जुन कार्बनको माथि के आएछ? क्लोरिन आएर जुटेछ, त्यही के हुनु पर्यो? त्यही ओएच ग्रुप पनि हुनु पर्यो, हाइड्रोक्सी ग्रुप पनि त्यही कार्बनको माथि हुनु पर्यो, अरू कहीँ हुनु परेन। त्यो अनुसार हाम्रो के हुन्छ? एक्स पनि आइहाल्यो। के हुन्छ? एक्स भनेको प्रोपेन 2 ओल, प्रोपेन 2 ओल, यानि कि यसलाई हामी अर्को नाम पनि लेख्न सक्छौँ 2 हाइड्रोक्सी प्रोपेन भनेर पनि लेख्छौँ। यसरी चाहिँ हामीले XYZ compound चाहिँ पत्ता लगायो। यसो कन्डिसनमा के गर्ने? रिभर्स डाइरेक्सनबाट चाहिँ पत्ता लगाउँदै आउने। बुझ्यौ? ल, 5 नम्बरमा आऊ। 5 नम्बरमा के भनेको छ हेर त। कन्सिडर रियाक्सन, हामीलाई एउटा रियाक्सन दिएको छ, एबिसिडीबाट ई बनेको छ, एबिसिडीबाट के भन्छ? ई बनेको छ। एदेखि बी जाँदाखेरि के छ? PBr3, यानि कि माथिको कन्डिसन सेम माथि कन्डिसन छ। माथिको यहाँ चाहिँ एक्सदेखि वाइ भन्दाखेरि कन्डिसन छ, यहाँ मात्र PCl3 हो, यहाँ PCl3 थियो भने यहाँ चाहिँ PBr3 छ। बुझ्यौ? एबाट बी, अब बी भन्दाखेरि के हुन्छ? त्यहाँ पनि के हुन्छ? अनि त्यहाँबाट के भन्छ? फेरि केसिएन हाल्छ, केसिएन हाल्छ, यानि कि साइनाइड गर्छ, साइनाइड हाल्छ। र त्यहाँबाट फेरि के हुन्छ? सी बन्छ। अनि सीबाट सीलाई के हुन्छ? फेरि हाइड्रोलाइसिस गर्छ on the acidic medium. Acidic मिडियममा के हुन्छ? हाइड्रोलाइसिस गर्यो। त्यसपछि के भनेछ कि डीबाट ई भन्दाखेरि के हुन्छ? P2O5, यानि कि अक्सिडेसन गर्छ। फेरि डीबाट ई भन्दाखेरि के हुन्छ? अक्सिडेसन गर्छ। त्यसरी हामीले चाहिँ यो रियाक्सन भन्छ। अब योमा चाहिँ हामीलाई केही त दिनु पर्यो भने यहाँ चाहिँ हेर्दा के दिएको छ? यहाँ चाहिँ हामीलाई के दिएको छ हेर। अब एबिसिडी भने हामीलाई कुनै कम्पाउन्ड थाहा छैन भने हामी कसरी चाहिँ प्रिडिक्ट गर्ने अर्ग्यानिक कम्पाउन्ड? यसलाई हामीले तल यहाँ हिन्ट दिएको छ, हेर त। The organic compound A is primary alcohol. A के हो? प्राइमरी अल्कोहल हो, which give primary iodoform test. त्यसले के गर्यो? प्राइमरी आयोडोफर्म टेस्ट दियो। यहाँ चाहिँ हेर, हामीलाई फेरि यहाँबाट चाहिँ घुमाएको छ। यो माथिको रियाक्सन जस्तो आउँछ त्यस्तै छाडिदिउँ। पहिला हामीले ए पत्ता लगाउनु पऱ्यो। अब ए पत्ता लगाउनुको लागि हामीलाई यहाँ हिन्ट दिएको छ, a compound A is primary alcohol. त्यो के हो? प्राइमरी अल्कोहल हो, जसले चाहिँ के दिन्छ? प्राइमरी आयोडोफर्म टेस्ट दिन्छ, प्राइमरी आयोडोफर्म टेस्ट दिन्छ। कुरा बुझ, यहाँ चाहिँ बुझ्नुपर्ने कुरा, त्यसले के दिन्छ? प्राइमरी आयोडोफर्म टेस्ट दिन्छ। अनि के हुन्छ? Convert above compound D into ethanoic acid. र के गर्छ? कन्भर्ट। त्यसपछि हामीले अर्को क्वेसन सोधेछ, कन्भर्ट चाहिँ हामीलाई डीबाट के भनेछ? इथानोइक एसिडमा हामीले कन्भर्जन गर्न चाहिँ भनेको छ। बुझ्यौ? अब हामीले पहिला ए पत्ता लगाउनु पऱ्यो। अब ए चाहिँ कसरी हुन्छ? हामीले त यहाँ कुनै कम्पाउन्डको चाहिँ दियो? दिएन। तर यहाँ के भन्नु छ? हामीले चाहिँ डीबाट के पत्ता लगाउनु छ? त्यो चाहिँ बेग्लै कुरा भइहाल्यो। त्यसलाई चाहिँ हामीले के पत्ता लगाउनु पऱ्यो? ए पत्ता लगाउनु पऱ्यो। ए पत्ता लगाउनु हामीले के भन्नु पऱ्यो? अब हामीलाई याद हुनु पऱ्यो कि प्राइमरी अल्कोहल कुन प्राइमरी अल्कोहलले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ, कुन प्राइमरी अल्कोहलले हामीलाई आयोडोफर्म टेस्ट दिन्छ, त्यो चाहिँ थाहा हुनु पऱ्यो। ल पर्ख, यहाँ हेर ल। अब चाहिँ कुन प्राइमरी अल्कोहलले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ? आयोडोफर्म टेस्टमा के हुन्छ? आयोडोफर्म टेस्टमा के हुन्छ? आई चाहिँ के हुन्छ? त्यो चाहिँ के हुन्छ? रिमुभ हुन्छ, I3 remove हुन्छ। त्यसो हेर्दाखेरि हामीलाई के याद हुनु पऱ्यो? ए यानि कि हामीलाई आयोडोफर्म टेस्ट दिने भनेको कम्पाउन्ड प्राइमरी अल्कोहल कुन हो? इथानोल हो। इथानोलले के दिन्छ? प्राइमरी आयोडोफर्म टेस्ट दिन्छ। अब ए त हामीले पत्ता लगायो, इथानोल छ। ए त पत्ता लगायो हामीले, इथानोल छ। अब इथानोलबाट हामीलाई के भन्छ? बी। बी भनेको यहाँ चाहिँ योमा के जाने? फरवार्ड डाइरेक्सनमा अब जाने। हामीले किन ए पत्ता लगाइहाल्यो भने हामी के गर्ने? अब फरवार्ड डाइरेक्सनमा जाने। अब एबाट बी बनाउँदाखेरि के हुन्छ? त्यहाँ के हुन्छ? ब्रोमिनेसन गर्ने। ब्रोमिनेसन गर्दाखेरि के हुन्छ? माथि जस्तै के भन्छ? हामीलाई ब्रोमोइथेन बनाउँछ, ब्रोमो इथेन बनाउँछ। त्यहाँ ओएचबाट ओएच चाहिँ ओएचको सट्टा को जान्छ? बिआर चाहिँ गएर जुट्छ। जहाँ चाहिँ हाइड्रोक्सी ग्रुप छ, त्यहाँ आएर के हुन्छ? ब्रोमिन ग्रुप आएर जुट्छ। बुझ्यो? त्यसपछि के छ? अब बीबाट सी बनाउँदाखेरि केसिएन छ भने यहाँबाट हामी के गर्ने? केबिआर चाहिँ रिमुभ गर्ने, माइनस केबिआर गर्ने। माइनस केबिआर, पोटासियम ब्रोमाइड चाहिँ माइनस गर्दाखेरि के हुन्छ? हामीले के हुन्छ? प्रोपेन नाइट्राइल पाउँछौँ। प्रोपेन नाइट्राइल यानि कि सी कम्पाउन्ड हामीले पाउँछौँ। अब फेरि चाहिँ सीबाट के भन्छ? सीबाट के गर्ने? हाइड्रोलाइसिस गर्ने। हाइड्रोलाइसिस गर्दाखेरि के हुन्छ? अघि जस्तै हाइड्रोलाइसिस गर्दाखेरि के हुन्छ? यदि साइनाइडलाई हामी हाइड्रोलाइसिस गऱ्यो भने के हुन्छ? कार्बोक्सिलिक एसिड बन्छ, यानि कि यहाँ के हुन्छ? प्रोपानोइक एसिड बन्छ, प्रोपानोइक एसिड बन्छ। अब डीबाट ई यानि कि अक्सिडेसन गर्दाखेरि, अब यसको अक्सिडेसनमा हेर, यसको अक्सिडेसनमा के हुन्छ? यहाँबाट ओएच यानि कि H2O minus H2 हुन्छ, माइनस H2O हुन्छ। र यसलाई चाहिँ टु मोलिक्युल अफ प्रोपानोइक एसिडले के गर्छ? रियाक्सन गर्छ। टु मोलिक्युल अफ प्रोपानोइक एसिडबाट के हुन्छ? माइनस H2 यानि कि वाटर ग्रुप चाहिँ के हुन्छ? रिमुभ हुन्छ। र के भन्छ? प्रोपानोइक एनहाइड्राइड भन्छ, प्रोपानोइक एनहाइड्राइड भन्छ, प्रोपानोइक एनहाइड्राइड भन्छ। बुझ्यौ? यी कम्पाउन्डमा के आयो? Propanoic anhydride. यहाँ चाहिँ डीबाट ई भन्दाखेरि के हुन्छ? हामीले चाहिँ H2O चाहिँ वाटर चाहिँ के गर्नु? रिमुभ गर्ने हो। ल, अब चाहिँ यहाँ हेर, convert compound D into ethanoic acid. अब डीलाई हामी के भन्छ? कन्भर्जन भन्छ। यहाँ डीबाट के भन्नु छ? इथानोइक एसिडमा। यहाँतिर आऊ, डीबाट इथानोइक एसिड भनेछ। अब डी कम्पाउन्ड हामीले के पत्ता लगाएका छौँ? प्रोपानोइक एसिड छ। डी यहाँ हेर त, डी चाहिँ हामीले के लगाएको छौँ? प्रोपानोइक एसिड चाहिँ छ। डी भनेको के छ? Propanoic acid. त्यो प्रोपानोइक एसिडलाई हामीलाई के बनाउनु छ? इथानोइक एसिड, इथानोइक एसिड बनाउनु छ भने हामीले यहाँ के गर्नुपर्ने छ? कार्बन नम्बर पनि के गर्नु छ? डिक्रिज गर्नु छ। हामीले यहाँ के भन्नु छ?
कार्बन नम्बर डिक्रिज गर्नु छ, कार्बन नम्बर डिक्रिज गर्नु छ। अब कार्बन नम्बर डिक्रिज गर्नको लागि हामी के गर्नु पर्यो? यहाँ चाहिँ कार्बन नम्बर डिक्रिज गर्न चाहिँ इन्क्रिज गर्नको लागि हामी KCN3 हाल्छौँ। यदि कार्बन नम्बर हामीलाई इन्क्रिज गर्नु छ भने के हाल्छौँ? KCN हाल्छौँ। यदि डिक्रिज गर्नु छ भने हामी के हाल्छौँ? सोडियम हाल्छौँ र सोडियमबाट के गर्छौँ? Na2CO3 के गर्छौँ? रिमुभ गर्छौँ। यहाँ हेर त, त्यसैले हामीले यहाँ के हाल्यो? सुरुमा सोडियम हाल्यो। सोडियम हाल्दाखेरि के हुन्छ? त्यहाँको एच ग्रुपलाई एचबाट हटेर के हुन्छ? सोडियम गरेर जुट्छ, यानि कि CH3 CH2 CONA, यानि कि त्यो बन्छ, यानि कि सोडियम प्रोपानोइट चाहिँ बन्छ, सोडियम प्रोपानोइट चाहिँ यो बन्छ। अनि त्यसलाई हामी के गर्छौँ? NaOH, यानि कि NaOH र CaOHसित रियाक्सन गर्दाखेरि त्यहाँबाट के हुन्छ हाम्रो? Na2CO3, Na2CO3 के हुन्छ? रिमुभ हुन्छ र एच ग्रुप त्यहाँ गएर जुट्छ। अनि के बनाउँछ हामीले? इथिन या इथेन पाउँछौँ। त्यहाँ हाम्रो के भयो? कार्बन रिडक्सन हुने चाहिँ मेन स्टेज भनेको यही हो। कार्बन चाहिँ घट्ने स्टेज भनेको यही हो। कार्बन कहाँबाट घट्यो? यहीँबाट घट्यो। कार्बन घट्ने स्टेज भनेको यही हो। यहाँबाट चाहिँ कार्बन घटेर के बन्यो? CH3 CH3। अब यो इथेनलाई हामी चाहिँ रियाक्सन गर्छौँ, यो इथेनलाई रियाक्सन गर्छौँ तलतिर। तलतिर हेरेर तलतिर इथेनलाई रियाक्सन के गर्छौँ? क्लोरिनेसन गर्छौँ सुरुमा। अब क्लोरिनेसन गर्दाखेरि के हुन्छ? त्यहाँ क्लोरोइथेन भन्छ, क्लोरोइथेन, क्लोरोइथेन भन्छ। त्यहाँ हुन्छ, त्यहाँ के हुन्छ? क्लोरोइथेन बन्छ। ल, अब इथेनबाट हामी के बनाउँछौँ? क्लोरोइथेन चाहिँ हाम्रो यहाँ आएर बन्छ, क्लोरोइथेन यहाँ आएर बन्छ, हाम्रो क्लोरोइथेन बन्यो। अब क्लोरोइथेनमा हामी के गर्छौँ? एक्वेस केओएच, एक्वेस केओएच हाल्दाखेरि क्लोरोमा के हुन्छ? सिएल ग्रुप हटेर के हुन्छ? ओएच ग्रुप आउँछ, इथानोल आउँछ। अब इथानोललाई हामी के गर्छौँ? यहाँ चाहिँ हामी के गर्छौँ? अक्सिडेसन गर्छौँ। यहाँ के गर्छौँ? अक्सिडेसन गर्छौँ। त्यो अक्सिडेसन गर्दाखेरि, अक्सिडेसन गर्नलाई हामी के हाल्छौँ? KMnO4, त्यसलाई एसिडिक मिडियममा चाहिँ हामी हाल्छौँ। अनि त्यसपछि के भन्छ हामीलाई? इथानल भन्छ, इथानल, इथानल बन्यो। अब इथानललाई फेरि हामी अक्सिडेसन गर्छौँ भने के भन्छ? इथानोइक एसिड हामीलाई भन्छ, इथानोइक एसिड भन्छ। बुझ्यौ? यसरी अलिकति लामो प्रोसेस हो। यो लामो प्रोसेसबाट हामीले कार्बन, किनकि हामीले मेन चाहिँ यहाँ गर्नुपर्ने के थियो? हामी यति खेला किन गऱ्यौँ? कार्बन चाहिँ हामीलाई रिड्युस गर्नु छ। मेन चाहिँ हामीलाई के थियो? कार्बन रिड्युस गर्नु छ। प्रोपानोइक एसिडबाट इथानोइक एसिड बनाउनलाई हामी के गर्यौँ? कार्बन रिडक्सन गर्नको लागि यत्रो खेला भएछ यहाँ। बुझ्यौ? ल, अब चाहिँ 6 नम्बरमा जाउँ। 6 नम्बरमा हेर त, an organic compound A react with PBr3। माथि जस्तै हामीलाई यही कुराहरू, सेम कुराहरू, alcoholic KOH, aqueous KOH, PBr2, PBr3, PCl3, PI3, यस्तो कुरा हामीले के हुन्छ बार बार चाहिँ रिपिट हुने कुराहरू यो हो। यहाँ पनि के भन्छ? An organic compound A react with PB3, PB3, PBr3 to give B। Compound के दिन्छ? बी दिन्छ। यानि कि ए भनेको के हुन्छ? कुनै अल्कोहल छ। अनि बी के छ? बी भनेको हामीलाई के हुनु पर्यो? बी हामीलाई यदि त्यो चाहिँ कुनै अल्कोहल छ भने बी हामीलाई के हुनु पर्यो? कुनै चाहिँ अल्काइल हेलाइड हामीलाई हुनु पर्यो। अब के भन्छ? B produces C when heated with alcoholic KOH। Alcoholic केओएचसित reaction गर्यो भने त्यहाँ पनि फेरि के हुन्छ? अल्कोहोलिक केओएचसित रियाक्सन गर्दाखेरि के हुन्छ? यहाँ चाहिँ अल्कोहोलिक आएछ भने त्यहाँ चाहिँ ओएच ग्रुप जुट्दैन, त्यहाँ के हुन्छ? त्यहाँ चाहिँ H2 remove हुन्छ र केबिआर पनि के हुन्छ? रिमुभ हुन्छ। अब कम्पाउन्ड सी अन्डरगोज के हुन्छ? कम्पाउन्ड सी फेरि ओजोनलाइसिसमा गयो भने त्यहाँ भन्छ प्रोपिन जहाँ के भन्छ? एउटा इथानल र एउटा मिथानल भन्छ। यो चाहिँ सेम माथि जति क्वेसन छ, सेम माथि जति क्वेसन छ। हेर त, यो 6 नम्बरको हेर, 6 नम्बरको तिमी ध्यान दिएर हेर, 6 नम्बरको यो चाहिँ हेर, यो चाहिँ के हो? सेम माथि जति क्वेसन हो, सेम माथि जति क्वेसन हो। यहाँ हेर, कहाँको, यहाँको हेर, यहाँको जस्तै सेम यहाँको जस्तै क्वेसन हो, 4 नम्बर जस्तै क्वेसन हो, सेम सेम चाहिँ 4 नम्बर जस्तै क्वेसन हो, सेम 4 नम्बर जस्तै क्वेसन हो। बस यहाँ के छ? PCl3 छ, त्यहाँ के छ? PBr3 छ, PBr3 छ, यानि कि त्यहाँ ब्रोमिन छ, यहाँ चाहिँ के छ? क्लोरिन छ। बाद बाँकी सबै कुरा के हो? सेम हो, सबै कुरा के हो? सेम हो, 4 नम्बर जस्तै हो, सेम क्वेसन। यहाँ चाहिँ डाइरेक्ट तिमीहरू गर्न सक्छौ। ल, डाइरेक्ट चाहिँ म लेख्दै यहाँ चाहिँ भनिदिन्छु, हेर। अब चाहिँ त्यो अनुसारले हाम्रो एक हुनु पऱ्यो प्रोपेन टु एनल। यहाँबाट हामीले के गर्यौँ? अघि जस्तै तिनवटा कार्बन छ भने तिनवटा कार्बन नम्बर हामीबाट के भन्छ? प्रोपिन भन्छ, प्रोपिन भन्छ। अब प्रोपिनबाट हामीले प्रोपिन भनेको त्यसलाई फेरि हामी चाहिँ बी, त्यसलाई रिभर्स डाइरेक्सनमा जाँदाखेरि सी हाम्रो प्रोपिन आयो भने बी हामीलाई के हुनु पऱ्यो? टु ब्रोमो प्रोपेन हुनु पऱ्यो। अब टु ब्रोमो प्रोपेन चाहिँ बी नम्बर भयो भने ए के भइहाल्छ तिमीलाई? प्रोपेन टुओल, यानि कि प्रोपानोल, यानि कि टूमा चाहिँ प्रोपानोल चाहिँ बन्छ, अल्कोहल बन्छ। बुझ्यो? यहाँसम्म चाहिँ सेम थियो, तर अब चाहिँ 6 नम्बर यहाँबाट हेर त, undergoes the methanol as the major product. आगे भन्छ the compound A response iodoform test. Compound A दिन्छ, आयोडोफर्म टेस्ट दिन्छ। कम्पाउन्ड ए चाहिँ के दिन्छ? Response iodoform test. How is A obtain from CH3? यानि कि हामीलाई ग्रिग्नार्ड रिएजेन्ट यहाँ दिएको छ, CH3MgBr, alkyl magnesium bromide चाहिँ हामीलाई दिएको छ। अल्काइल म्याग्नेसियम ब्रोमाइड हामीलाई दिएको छ। यहाँ चाहिँ के भन्नु छ? ग्रिग्नार्ड रिएजेन्ट हामीलाई दिएको छ। ग्रिग्नार्ड रिएजेन्टमा हामीलाई के भनेको छ? कम्पाउन्ड ए भनेको छ चाहिँ कसरी हामी अब्टेन गर्न सक्छौँ, कसरी अब्टेन गर्न सक्छौँ? त्यसको लागि के भन्छ? अब तिमीहरूलाई याद हुनु पर्यो, के याद हुनु पर्यो कि एल्डिहाइडबाट हामीले अल्कोहल बनाउँदाखेरि, एल्डिहाइडबाट अल्कोहल बनाउँदाखेरि चाहिँ कुन कम्पाउन्ड, कुन रिएजेन्ट युज हुन्छ, त्यो चाहिँ याद हुनु पर्यो। अब कुन रिएजेन्ट याद हुन्छ, कुन रिएजेन्ट चाहिँ युज हुन्छ, त्यो रिएजेन्टको नाम के हो? Grignard reagent. के हो? Grignard reagent, CH3MgBr। यहाँ पनि त्यही रिएक्सन हो। एल्डिहाइडबाट के छ? अल्कोहल बनाउने। त्यसको बिचमा के हुन्छ? एउटा एडक्ट यानि कि एडिसन प्रोडक्ट बन्छ। एडिसन प्रोडक्टमा के हुन्छ? CH3MgBr आएर जुट्छ। ल, यहाँ चाहिँ हेर त, एल्डिहाइड च्याप्टरमा पढाउँदाखेरि नेक्स्टमा चाहिँ म एल्डिहाइडको बारेमा पढाउँछु। त्यो एल्डिहाइड पढाउँदाखेरि म चाहिँ यसलाई राम्ररी म चाहिँ भनिदिन्छु। अहिले चाहिँ अलिकति राम्ररी अलिकति चाहिँ बुझ मात्र। के बुझ हेर, यहाँ चाहिँ हेर त, अलिकति के बुझ। अब यहाँ आज इथानल, इथानल छ हेर, इथानल अनि एउटा के छ? Methyl magnesium bromide. अनि मैले माथि चाहिँ भनेको थिएँ, जहाँ चाहिँ सीको माथि टुप्पामा के आयो? डबल बोन्डेड ओ आयो। डबल बोन्डेड ओ आयो भने त्यसलाई के गर्ने? त्यसलाई सिङ्गल बोन्ड बनाउने। त्यसलाई के गर्ने? पहिला मेन टार्गेट छ के? सिङ्गल बोन्ड बनाउने। भने हामी यहाँ के गर्ने? सी, अब हामीलाई यहाँ रियाक्टेन्टमा के दिएको छ? CH3MgBr। त्यसलाई के गर्ने? तोडिदिने। त्यसलाई तोडेर के बनाउने? CH3 एकपल्ट हाल्ने र एमजिबिआरलाई एकपल्ट हाल्ने। बुझ्यौ? एमजिबिआरलाई के गर्ने? एकपल्ट हाल्ने। अनि एमजिबिआर के हुन्छ? ओसित गएर जुट्छ र CH3 आएर के हुन्छ? यतातिरको न्यू बोन्ड फर्मेसन गरेर जुट्छ। त्यसलाई के भन्छ? एडक्ट भन्छ। अब एडक्टबाट हामीलाई के रिमुभ हुनुपर्छ? एमजिओएच। यहाँ हामीलाई यति चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। यति हामीलाई के गर्नुपर्छ? रिमुभ गर्नुपर्ने हुन्छ। यो एच गएर त्यहाँ रिप्लेस हुन्छ र त्यसलाई हाइड्रोलाइसिस गर्दाखेरि के हुन्छ? H2बाट H2H गएर के हुन्छ? त्यहाँ रिमुभ हुन्छ। अनि हामीले के भन्छ? एमजिओएचबिआर भन्छ र त्यो CH3 आएर के हुन्छ? यहाँ रिप्लेस हुन्छ। अनि के भन्छ हाम्रो? प्रोपेन टु ओल, यानि कि कम्पाउन्ड ए बन्छ हाम्रो यहाँबाट, इथानलबाट। इथानल अनि मिथाइल म्याग्नेसियम ब्रोमाइड। हामीलाई युज गर्नुपर्ने के भन्थ्यो? Methyl magnesium bromide. भने हामीलाई के थप्नु पऱ्यो त्योसित? इथानल। किनकि हामीलाई यहाँ के थियो? तिनवटा कार्बन कम्पाउन्ड चाहिएको थियो भने हामीलाई एउटा रिएजेन्टसित हामीलाई ग्रिग्नार्ड रिएजेन्ट एउटा चाहिँ कार्बन दिएको थियो भने हामीलाई थप्नु पर्ने कति थियो? दुईवटा कार्बन। त्यसैले हामीले के लियो? इथानल लियो। बुझ्यौ? ल
हस्, आजको लागि धन्यवाद। अब नेक्स्ट पार्टमा हामीहरू 7 देखि चाहिँ हामी यो क्वेसन चाहिँ 50वटा क्वेसनहरू छ कन्भर्जन रियाक्सनहरू, त्यो क्वेसनहरू हामी नेक्स्ट पार्टसम्म चाहिँ पढ्छौँ। आजको लागि धन्यवाद। भेट्नेछौँ फेरि नेक्स्ट पार्टमा। हस्, धन्यवाद। नयाँ आउनुभएछ भने च्यानल सब्सक्राइब गरेर जानु होला। ल, बाई बाई, टाटा।